दर्शकवृन्द नमस्कार है, खबर म्यागजिनको यस लाइभमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। अनि अहिले भने हजुरहरूले यो फिल्ममा देखिरहनु भएको होला, जुन चाहिँ पानीघट्टामा अनसन चलिरहेको छ, आज पाँचौँ दिनको अनसन रहेको छ है। यहाँनिर हाम्रो फ्रेममा हजुरहरूले देख्न सक्नुहुन्छ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रमेश श्रेष्ठज्यू यहाँनिर आउनुभएको छ अनि उहाँसँग हामी केही कुराकानी गर्नेछौँ है। रमेशजी, हजुरलाई धेरै धेरै स्वागत छ खबर म्यागजिनमा है।
धन्यवाद, नमस्कार।
अहिले जुन चाहिँ तपाईँ यो अनसन स्थलमा आउनुभएको छ, आज 5 दिन भइसकिसकेको छ है, अनि यो अनसनको बारेमा चाहिँ हजुरको के कस्तो भनाइहरू रहेको छ?
विशेष गरी सबैलाई जय गोर्खा, नमस्कार। हाम्रो पानीघट्टा क्षेत्रमा गएको 10 वर्षदेखि अगाडिदेखि नै यो बन्द भएको चिया कमान अब यहाँ विभिन्न प्रकारको समस्या हुँदै आइरहेको र गएको 5 वर्षदेखि नै यहाँ कतिजनाले मालिक भएर बगान चलाइरहेका छ। त्यो चाहिँ कस्तो प्रकारको भनेदेखि इलिगली र पनि अब कतिजना हामी यहाँनिर थुप्रै पर्मानेन्ट वर्करलाई कामहरू छैन, आफ्नो खुसी खुसी र कुनै प्रकारको एउटा सही ढङ्गले नगरेको हुँदाखेरि चिया श्रमिकहरू एकदमै रुष्ट भएर र यसरी नै चल्ने हो भनेदेखि पानीघट्टा चिया कमानको भविष्य एकदमै अन्धकार भएर जानेछ। र अहिले जस्तो प्रकारले 8-10 जनाले बगान चलाउँदैछ त्यसरी नै चलाउनु भने अरू पर्मानेन्ट वर्करको एकदमै भविष्य एकदम अन्धकार भएर जानेछ। अनि त्यो कारणले गर्दा अहिले जस्तो प्रकारले चल्दैछ त्यस्तै प्रकारले चल्ने हो भने मालिक पनि आउने खालको स्थिति यो पानीघट्टा बगानमा छैन। त्यो सबै बुझेर यहाँ पानीघट्टा श्रमिक वर्गले, यहाँको एकदमै राम्रो बुद्धिजीवी वर्गले यसरी हुँदैन, अब हामी यो बगान पर्मानेन्टै खुलाउनुको लागि र समस्त यस पर्मानेन्ट क्षेत्रका समस्त श्रमिकहरूले नै काम पाओस् र यसलाई सुचारू रूपमा चलाउनुको लागि अब एउटा गणतान्त्रिक तौरको आन्दोलन गर्नुपर्छ भनेर जुन चाहिँ अनसन बसिएको छ आज पाँचौँ दिन र एकदमै सठिक यो सही निर्णय हो। किनभने गभर्मेन्टलाई दबाब दिने अहिलेको गणतन्त्रमा एकदम अनसन एउटा ठुलो हतियार भएर भएको छ। बाँकी अरू त अब हामीले फेरि अरू यताउता गरेर हिंसा भनिहाल्छ, अहिले त्यस्तै छ त्यो। र अनसन बस्नु एकदमै जायज र यो कुरा सरकारले अब सुन्नु पनि पर्छ। यहाँनिर जुन अर्को पक्ष पनि छ, उहाँहरूले अनसनलाई अलिकति अनदेखा गरेर कतिवटा उयोहरू गर्दैछ। म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरू पनि साथीहरू हुनुहुन्छ र हिजो मात्रै एउटा र्यालीहरू निक्लियो, उहाँ र्यालीमा राम्रै कुरा गर्नुभयो, राम्रै बोल्नु, सबै कुरो ठिकै छ, तर उहाँहरू पनि अब यो अनसनलाई सपोर्ट गर्नुहोस्। उहाँहरूले एक दिन न एक दिन त यो कमान कुनै न कुनै सरकारले त मालिक हाल्छै हाल्छ, आज नभए भोलि त हाल्छै हाल्छ। र आज यो अनसन बसेको बेला उहाँहरू सबै साथीहरूले यो अनसनलाई सपोर्ट गरिदिने एउटा हामी यहाँबाट आग्रह गर्छौँ र गर्नु पनि पर्छ। किनभनेदेखि जसरी अहिले चल्दैछ त्यसरी त यो पानीघट्टाको भविष्य छैन यहाँनिर। र त्यो कारणले गर्दाखेरि कसैले न कसैले यो आन्दोलन गर्नै पर्थ्यो, आज उहाँहरूले गरेको छ, एकदमै उहाँहरूलाई स्वागत छ र हाम्रोबाट हुने सपोर्ट एकदमै गर्नेछु।
यहाँनिर सञ्चालन समितिमा है विभिन्न पार्टीकाहरू छन् भनेर भनेको के हजुरहरूको पार्टीको पनि यहाँ छ त?
होइन, यो अनसन एक्चुअली पार्टीले गरेको होइन।
पार्टीका सदस्यहरू
पार्टीमा त अहिले हेर्नुहोस्, पार्टीमा त सञ्चालन समितिमा गोर्खा जनमुक्ति मोर्चा जतिखेर उहाँहरूले सञ्चालन गर्नुभएको थियो, जो अहिले चल्दै गरेको सञ्चालन समिति होइन, त्यतिखेर हामी सबै विस्थापित थियौँ, हाम्रो कमिटीहरू थिएन। बादमा हामी आइसकेपछि अब बगान सञ्चालन भएको स्थितिमा चाहिँ अन्तिममा गएर उहाँहरूले यो पार्टीको पनि लिनुपर्छ भनेर हाम्रो कतिजना सञ्चालन समितिमा छ, तर उहाँहरू सञ्चालन समितिमा भए तापनि हाम्रो एउटा पार्टीको डिसिसन चाहिँ के छ भनेदेखि श्रमिकको हितमा आजको यो अनसनलाई हामीले पूर्ण रूपमा जो अनसन बस्नुभएको छ उहाँहरूलाई पूर्ण रूपमा हाम्रो पार्टीबाट होस् या कुनै पनि क्षेत्रबाट हामी यो अनसनलाई सपोर्ट गर्छौँ।
यस अनसनमा है आउनेवाला दिनमा यस अनसनमा सपोर्ट गर्नको लागि के विमल गुरुङज्यू पनि यहाँनिर उहाँहरूलाई सपोर्टको लागि आउनेछ?
एकदमै उहाँहरूसँग हाम्रो बातचित हुँदैछ र मिरिकमा नि हामीले बात गरेको थियौँ। उहाँहरू एकदमै यसमा आफ्नो प्रकारले आफूले उहाँले सकेको सहयोग गर्ने हामीलाई वचन दिनुभएको छ।
र हामी बातचित गर्दैछौँ। उहाँको समय मिल्यो भने उहाँ यो अनसनमा पनि आउनुहुन्छ। हामीलाई एकदम पूर्ण आशा, किनभने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू चाहिँ सबैलाई सर्वविदित भएको कुरा हो। चिया श्रमिकको लागि चाहिँ उहाँ एकदमै राम्रो लिडर। उहाँले चिया श्रमिकको दुःख सबै बुझेको लिडर चाहिँ उहाँ हुनुहुन्छ। चिया श्रमिकको लागि धेरै काम गरेर जानुभएको छ र आज पनि जग्गा जग्गामा तपाईँले हेर्नुहुन्छ भने श्रमिकहरूको लागि धेरै कामहरू गर्दैछ। अनि अर्को कुरा चाहिँ एउटा आज मात्रै एउटा भारतीय प्रजातान्त्रिक मोर्चाको लिडरसिपको एउटा बयान सुन्नुमा आयो र अस्ति कहिले आएर यही एउटा बाटो, यहाँ तल एउटा बाटो छ, त्यसलाई शिलान्यास गर्ने 30 तारिक भन्ने एउटा उहाँहरूले एउटा वचन दिएर जानुभएको छ। अहिले अब उहाँहरू घुमी हिँड्नु हुँदैछ आफ्नो कार्य, पार्टीको कार्य लिएर। एकदमै राम्रो हो, सबैले आफ्नो आफ्नो पार्टीको क्षेत्रको आफ्नो आफ्नो पार्टी सङ्गठन बढाउनु सबैले चेष्टा गर्छ। तर एउटा चाहिँ यो अनसनलाई माध्यम बनाएर एउटा उहाँहरूले यो अनसनलाई चाहिँ एउटा बदनाम गर्नुको लागि एउटा यस्तो खालको शब्द आज मात्रै उहाँहरूले भन्नुभएछ कि यो अनसनको कारणले गर्दाखेरि 30 तारिक हुने उहाँहरूको शिलान्यासको बाटो यो हामी जबसम्म अनसन हुन्छ तबसम्म हामी गर्दैनौँ भनेर उहाँहरूले भन्नुभएछ। यसको चाहिँ मतलब चाहिँ के छ, उहाँहरूले चाहिँ यो अनसनको कारणले गर्दाखेरि नै बाटो नभएको भन्ने एउटा जनतामा भ्रम फैलाउने एउटा चेष्टा गर्यो। यस्तो खालको एकदमै तल्लो स्तरको राजनीतिक, यो अनसनसँग त्यो बाटोसँग कुनै सरोकार छैन। यो अनसन केवल मात्र एउटा श्रमिकको हितमा, यो चिया कमानको हितमा, यो बगान बन्द भएको हितको अनसन हो, कसैको बाटो रोक्नुको लागि अनसन होइन। अनि उहाँहरूलाई के भन्न चाहन्छु भने बाटो तपाईँहरूले यदि शिलान्यास गर्नुहुन्छ भने त्यसको त नोटिस हुन्छ, टेन्डर हुन्छ, मुखले आएर यो बाटो फल्नादेखि फल्नाको दिन चाहिँ टेन्डर गर्छु भनेर त्यसरी एकदमै महान प्रकारले भनेर कत्रो कत्रो लिडरहरूले त्यसरी गर्नु सकेको छैन। आज उहाँहरूको दम पुगेन भनेर सिधै भन्दा भइगयो त, किन यहाँहरूलाई अनसनलाई किन बदनाम गर्नु? र मैले पहिला पनि भनेको थिएँ, कुनै पनि दलले यो अनसनलाई राजनीतिक नगरिदिया जाओस् र आज यो अनसनले गर्दाखेरि राजनीतिक गर्दैछ। हिजो पनि कतिवटा र्यालीमा राजनीतिक अलिकति हामीले देख्यौँ र साथीहरूलाई यसमा एकदमै राजनीति नगर्ने र हजुरहरूकोमा दम छ भने अनसनलाई माध्यम बनाएर बाटो नरोक्नुहोस्। तपाईँको दम छ भने 30 तारिकको शिलान्यास तपाईँलाई गरेर देखाउनुहोस् एकदमै, किनभने यस्तो खालको कुराहरू चाहिँ नगर्नुहोस् तपाईँ। किन भन्नु त अब उहाँहरूको राजनीतिकै त्यस्तै खालको छ होइन, राजनीतिक अब कस्तो खालको छ भनेर हामीले भन्नै पर्दैन। ढाँट र छलको राजनीतिकै उहाँहरू टिकिरहेको छ र अब त्यो आफ्नो जग्गामा चाहिँ, तर यो अनसन चाहिँ साधारण जनताको अनसन हो। यो अनसनलाई माध्यम बनाएर यो अशान्ति, यसले त अशान्ति सृजना गर्छ नि त। आज भोलिको दिनमा त्यस्तै व्यक्ति आएर तिमीहरूले गर्दा यो बाटो बन्द भयो भन्नु पनि त सक्छ। वास्तवमा त्यो होइन, उहाँहरूको एउटा छलकपट हो यदि यो अनसनलाई उठाउनुको लागि। तर उहाँहरूले एकदमै क्लियर यो सोच्नुपर्छ। जबसम्म यो अनसनको दुईटा माग छ, तपाईँले अघि पनि यहाँ हेरिहाल्नुभयो, यो अनसनको दुईटा माग छ। एउटा हो सरकारले छिटोभन्दा छिटो मालिक ल्याएर यो बगान कमान खुलाउने। अर्को हो जबसम्म मालिक आउँदैन यो बगानमा तबसम्म यो श्रमिक वर्ग लिएर एसडिओ बिडिओ सबै लिएर एउटा ट्रस्ट बनाएर कमिटी बनाएर बगानले नै सञ्चालन गर्ने, त्यसमा एउटा सिस्टम बनाएर थुप्रै बगानहरू हामीले त्यसरी चलेको देखेको छौँ। एउटा सिस्टम बनाएर सरकारै यसमा इन्भल्भ भएर जबसम्म कम्पनी आउँदैन भएर चलाएर चाहिँ प्रत्येक चिया बगानमा पाउने सहुलियत त्यसरी दिएर चाहिँ यो बगान खोल्नुपर्छ जबसम्म मालिक आउँदैन।
अनि यो
त्यो उहाँहरूको डिमान्ड हो।
मालिक आउने ल्याउनु पर्छ भनेर यो मालिक ल्याउने जिम्मा चाहिँ कसको हो जस्तो लाग्छ हजुरलाई?
यो मालिक ल्याउने जिम्मा त सरकारको हो। जब सरकारले यत्रो जमिन मोटामोटी 12,000 या 1200 1300 एकड़ जमिन छ यहाँनिर मोटामोटी तपाईँको 900देखि लगभगको पर्मानेन्ट वर्कर मात्रै छ। यहाँ 5000 6000 त यहाँ भोटर छ, लगभग 5000 भोटर भएको एरियामा आज यहाँको सबै इन्कम भनेको चिया बगान हो। आज यत्रो 5000 भोटर भएको एरियामा जब यत्रो वर्ष बन्द हुन्छ भने त यसलाई सरकारले पनि त याद कि त अब पुरै फडानी गरेर बाँडिदिनु पर्यो। सरकारले यदि कम्पनी ल्याउँदैन भने प्रत्येक यहाँको पर्मानेन्ट वर्करलाई यो जमिन आफ्नो आफ्नो भाग दिनु, उहाँले खेती गरेर खान्छ।
यहाँनिर कसैले दुई चारजना व्यक्तिले यहाँ यसलाई माध्यम बनाएर त यो चलाएर हुँदैन, अरू पर्मानेन्ट वर्करको भविष्य चाहिँ कता जान्छ? यदि सरकारले यहाँनिर मालिक हाल्दैन भने यो जमिन यो जनतालाई बाँड्नुपर्छ, उनीहरूले खेती गरेर भए पनि आफ्नो पेट गुजारा गर्छ। केही न केही त एउटा माध्यम निकाल्नु पर्यो नि। त्यो कारणले गर्दाखेरि यसलाई सरकारले छिटोभन्दा छिटो अरूको कसैको कुरा, किनभने यो सही हो, यो डिमान्ड छ, यो जनताको हितको डिमान्ड हो। एक दुईजनाले यहाँनिर आफ्नो फाइदाको कुरा गरेर यहाँ हुँदैन। अब किन उहाँहरू अनसन बसिसकेको छ, सम्पूर्ण थुप्रै सपोर्टहरू आउँदैछ, उहाँहरूलाई धेरैले सपोर्ट गर्नुहुन्छ। अहिले तपाईँले हेर्नुहोस्, प्राय दलहरू संस्थाहरू सबैले चिया श्रमिकलाई धेरै ध्यान दिँदैछ, किनभने चिया श्रमिकको स्थिति एकदमै खराब भएकोले गर्दाखेरि सबैले चिया श्रमिकलाई ध्यान दिँदैछ। यो अनसनलाई पनि धेरै सपोर्ट हुन्छ म आशा पनि गर्छु अनि आह्वान पनि गर्छु। जति पनि दार्जिलिङ पहाड तराई डुवर्समा राजनीतिक दलहरू हुनुहुन्छ, संस्थाहरू हुन्छ, एनजिओहरू हुनुहुन्छ, मन्त्रीहरू, एमपी, एमएलए सबैलाई एउटा हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, यो अनसनलाई एकदमै सपोर्ट गरेर सरकारसम्म पुर्याएर पानीघट्टा बगान खुलाउने हामी खुलाउने एउटा पहल गरौँ भन्ने आग्रह गर्दछु।
जुन चाहिँ श्रमिकहरूले चाहिँ जुन चाहिँ यो दबाबहरू दिइरहेको छ नि, बङ्गाल सरकार र जिटिएले टेक ओभर गरे चलाउ नत्र मालिक ल्याऊ भनेर है, अनि यसमा चाहिँ हजुरहरूको पार्टीले दबाब दिनको लागि चाहिँ के कस्तो कदमहरू चाल्छ?
होइन, हामीले अब यहाँनिर हामीले कतिजना समर्थकहरूलाई सपोर्ट गर्नु भनेर भनेको छौँ। हामीले हाम्रो पार्टी अध्यक्षलाई पनि कुरा राखेको छौँ। अनि हाम्रो डिटिडिपिएलयु ट्रेड युनियन हाम्रो सुरज सुब्बा उहाँसँग हाम्रो दिनरात कन्ट्याक्ट यहाँ भइरहेको छ। भोलि या पर्सि कहिले उहाँ पनि आउनुहुन्छ र उहाँ हाम्रो सुरज सुब्बा चाहिँ एकदमै ट्रेड युनियनको धेरै जानकार भएको व्यक्ति हो र उहाँले विभिन्न प्रकारको उहाँ हामीलाई इन्फर्म हामीले पनि दिँदैछौँ यहाँको कुराहरू र उहाँले पनि कुराहरू अब के सपोर्ट गर्नु सकिन्छ यो उसलाई एकदमै अघि मैले भनिहालेँ, हाम्रो पार्टी अनि हाम्रो ट्रेड युनियनबाट यहाँ अनसनलाई हुने कुराहरू या जानेको कुराहरू एकदमै हामी सपोर्ट गर्नु हाम्रो पार्टीबाट हाम्रो ट्रेड युनियनबाट एकदमै हामी सपोर्ट गर्छौँ।
हजुर स्वयं एउटा पार्टीमा हुनुहुन्छ है, धेरै सालदेखि तपाईँ यसरी, अनि जुन चाहिँ यो अनसनमा चाहिँ है, जुन चाहिँ हाम्रो यो क्षेत्रीय प्रशासन छ नि है, जसले चाहिँ अहिले सत्तामा बसिरहेको छ, उहाँहरूलाई चाहिँ हाम्रो च्यानल मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यहाँ त विडम्बनाको कुरो चाहिँ त्यही छ, किनभने जो क्षेत्रीय दल छ उहाँहरू नै यो अनसनको एगेन्स्टको जस्तो भएर बसेको छ। किनभने क्षेत्रीय दल भइसकेपछि त श्रमिकको हितमा या कुनै पनि अन्य हुन्छ श्रमिकलाई त्यसको हितमा काम गर्नुपर्ने हो, तर उहाँहरूले आफ्नो एउटा पोलिटिकल फाइदाको लागि उहाँहरूले अब मैले अस्ति पनि एउटा भनेको थिएँ, जो अहिले मालिक भएर बसेको छ उहाँहरूकै नेतृत्वहरू हुनुहुन्छ नि त होइन। अरे कुनै पनि एउटा उहाँको प्रमुखले उहाँहरूलाई भनिदियो भने त कुरा सल्भ भइहाल्ने हो। यहाँनिर जो अहिले सत्ताधारी दल हुनुहुन्छ उहाँले नै उहाँहरूको लिडरलाई ठिकै छ त तिमीहरू गएर यो छोडिदिनु, श्रमिकको हितमा जे हुन्छ त्यही गर्नु भनिदियो भने भोलि सल्भ हुन्छ, एउटाको डिमान्ड लाग्ला। तर यहाँनिर सत्तै पक्षले यो अनसनलाई दबाउने र पानीघाटको श्रमिकको हितलाई दबाउने चेष्टा गरेको हुनाले गर्दाखेरि आज यो अनसन बस्ने नौबत यहाँ आएको छ र आज पनि उहाँहरूकै नेतृत्वको षड्यन्त्रमा यो अनसनलाई फेरि पनि दबाएर त्यो बगान चाहिँ जस्तो चल्दैछ एउटा उनीहरूको पोलिटिकली फाइदाको लागि त्यसरी नै चलोस् भन्ने एउटा उहाँहरूको सोच छ। त्यो कारणले गर्दा पनि आज यो अनसनलाई सपोर्ट गर्नु सकेको छैन र म चाहन्छु जिटिए प्रशासनले छिटोभन्दा छिटो यो अनसनलाई सपोर्ट गरेर र जुन डिमान्डहरू छ त्यो डिमान्ड चाहिँ फुलफिल गरिदिए जाओस् अनि मालिक पनि हालिदियो यहाँ ल्याओस् होइन। अनि ट्रस्ट बनाएर चलाउने हो भने जिटिएको सत्ताले आरामले सक्छ, कुनै विवाद हुँदैन। किनभने बन्द भएको सिल भएको चिया कमान जब उहाँहरूको एउटा उयसमा इलिगल तरिकाले कसैलाई मालिक बनाएर चलाउनु सक्छ भने आज श्रमिक अनसन बसिरहेको छ, यो श्रमिकलाई एउटा ट्रस्ट बनाएर चलाउनु त सक्छ नि त होइन। हाम्रो डिमान्ड हो छिटोभन्दा छिटो चिया कमान खोल्नु। हिजो पनि एउटा चिया कमान खोल्नु भनेर र्याली गर्यो, तर उनीहरूको के छ, उनीहरूले त्यस्तै हिसाबले चिया कमान खोल्नु भनेर उनीहरूको विचार छ जो अहिले चलिरहेको छ। तर उहाँहरूको के छ भनेदेखि ट्रस्ट बनाएर गभर्मेन्टले एउटा निगरानी दिएर प्रत्येक वर्करले काम पाओस्, यो बगान चाहिँ सुचारू रूपमा सञ्चालन होस्, कसैलाई पनि विवाद नहोस् फेरि आउँदो दिनहरूमा भन्ने उहाँहरूको डिमान्ड छ र उहाँहरूको डिमान्डलाई उहाँ जिटिएले एकदमै सुनेर यसलाई पहल गरिदिए जाओस् भन्ने जिटिएको चिफलाई पनि हामी आग्रह गर्दछौँ।
अन्तमा जाँदै जाँदा है, अनसन बसिरहेका यो पानीघट्टाका श्रमिकहरू जति पनि साथ दिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
एकदमै उहाँहरूलाई हामी एकदमै स्वागत गर्छौँ। जस्तो आफ्नो हित र अधिकारको लागि जो लड्नु हुँदैछ उहाँहरू एकदमै धेरै वर्ष 10 वर्षदेखि घरमा बसेकाहरू, यहाँहरू कतिजना पर्मानेन्ट वर्कर उहाँहरूले कामै पाएको छैन, कतिजनाले कामै पाएको छैन, कतिवटा काम पाउनेहरूले पनि यो कुरा सही हो भनेर आएर अनसनमा बसिरहनु भएको छ। किनभने क्षणिकभर काम पाएर भएन, आज एकजनाले दुईजनाले मात्रै सुख पाएर भएन। यहाँ त अब 900देखिको लगभग एउटा पर्मानेन्ट वर्कर छ, सबैको राम्रो होस् भनेर जुन चाहिँ एउटा बुझेर अनसन बसिरहनु रहेछ। पहिला बस्दाखेरि धेरै कम्ती थियो, अहिले धेरै धेरै मान्छेहरू जोड्दैछ, बुझ्दैछ होइन। अब फेरि पनि हामीलाई लाग्छ जुन साथीहरू अहिले यसको खिलाफमा छ, अब उहाँहरू पनि यो अनसनमा आएर बस्छ जस्तो हामीलाई लाग्छ, किनभने यो एकदमै सही निर्णय भएको छ। बिस्तारै बिस्तारै सबैले बुझेर सब पानीघट्टाको वर्करहरू एक भएर अब सरकारको खिलाफ यसमा मालिक ल्याउने एउटा अभियानलाई एकदमै सक्षम पार्छ या सफल बनाउँछ भन्ने हामीलाई आश छ। र अहिले जो जो आउनु हुँदैछ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र फेरि अरू नबुझेको साथीहरू पनि यसरी अञ्चल स्थलमा आएर एकदम सपोर्ट गरिदिएर जाओस् भन्ने हामी आग्रह गर्दछौँ। हुन्छ, जय गोर्खा।